हामीले सौरा चाहिँ खालि सौरा चाहिँ टुरिज्म सेक्टर, पर्यटन क्षेत्र भनेर भन्दै गर्दाखेरि सौरामा अलिकति अहिले मास टुरिज्म भइसकेको हुनाले मास टुरिज्मलाई हामीले अब त्यसलाई अलिकति सेपरेट गर्नुपर्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
एउटालाई चाहिँ वाइल्ड लाइफ टुरिज्म, जुन विदेशी स्वदेश विदेशबाट चाहिँ वाइल्ड लाइफको लागि मात्रै आएका हुन्छन् स्पेसली, र नेचर लभर हुन्छन्। त कोही चाहिँ अलिकति मास टुरिज्म चाहिँ कोही चाहिँ अलिकति यो क्राउडतिर हुन्छन् र सँगसँगै संस्कृति हाम्रो धर्मतिर नै हुन्छन्। त्यसले गर्दा यो धर्मतिर जो मान्छेहरूलाई चाहिँ हाम्रो यो संस्कृतितिर जोगाउनुपर्छ भन्ने यो जुन अहिले हाम्रो सोच छ। र मैले अहिले सानो इक्जाम्पलै दिन्छु। म कहाँ अहिले सपना लजमा एउटा गेस्ट बसिरहनु भएको छ, उहाँ स्पेसली धार्मिकको लागि आउनुभएको छ, कल्चर बुझ्न आउनुभएको छ, नेपालको कल्चर के हो, नेपालमा पुराना संस्कृति कस्तो हो भन्ने खालको त्यस्तो खालका अहिले विदेशीहरू पनि नेपाल भित्रेका छन्। त्यसको लागि पनि यो चित्रसेन मन्दिरमा अहिले आरती प्रोग्राम गर्दै गर्दाखेरि हामीले सौराबाट अलिकति टुरिज्मलाई अब डिफ्रेन्ट एङ्गलबाट, एउटा क्राउड टुरिज्म, म्युजिक लभरहरू हुन्छन्, कोही चाहिँ अब आरती मन्दिर चाहिँ तिर लाग्ने, कोही चाहिँ अब हाम्रो संस्कृत हिन्दू धर्मतिरको बारेमा भने कोही मान्छेहरू वाइल्ड लाइफ टुरिज्मको बारेमा, यी तिनटैलाई हामीले अब चाहिँ हेर्नुपर्छ है वाइल्ड लाइफ टुरिज्म र अनि पर्यटन प्रवर्धनको लागि भनेर हामीले चाहिँ यो सुरु गरेको आरतीमा रेभन संस्था र हामी हेन संयुक्त मिलेर चाहिँ यो चित्रसेन मन्दिरमा सक्दो सहयोग हामीले अहिले देखिरहनु भएको छ। ध्वजापत्रदेखि लिएर यो बत्तीको लाइटहरू सबै हामीले रेभन फुड फेस्टिभलमा गर्ने जस्तै गरेर यसलाई पनि सजाएका छौँ। यो हाम्रो सम्पूर्ण टिम वर्कले गर्दा यति राम्रो भएको छ र यसलाई हामी सक्सेस गरेर भोलिको दिनमा अब यो सिजन हाम्रो सेप्टेम्बरबाट हाम्रो सिजन सुरु हुँदैछ, त्यतिखेर यो चित्रसेनदेखि लिएर यो अब यतापट्टि हाम्रो यो बाङमारातिर छ, यो मनहरा भन्छ, यो एरियालाई पनि हामीले टुरिज्मलाई प्रमोट गर्नुपर्छ भनेर यसलाई यो सेन्टर पोइन्ट, चित्रसेन मन्दिरलाई सेन्टर पोइन्ट सोचेर यो काम हामीले गरिरहेका छौँ। यस्तो छ, यो मन्दिरमा आरती गर्दै गर्दाखेरि हामी कहाँ सोमबारको दिनमा प्रायः धेरै मान्छेहरू सोमबार र शुक्रबार, फ्राइडे, गुड फ्राइडे भनेर मान्छे आउने र अनि हामी कहाँ आउने मान्छेहरूले पनि यो आरती बेलुका आरती गर्ने भएको हुनाले मान्छेहरू आरतीमा आएर रमाउने र अनि आरतीमा उहाँहरूले हेर्नुहुन्छ र सँगसँगै यो आरतीले गर्दाखेरि एक रात एक्स्ट्रा बस्न सक्ने सौरामा टुरिज्मको लागि एक दुई रात बस्ने पाहुना छन् भने त्यसलाई हामीले 3 रातसम्म राख्न सक्ने भयो। त्यसले गर्दाखेरि इन्कम जेनेरेसन बढ्यो। त्यसले गर्दा सबैको लागि एउटा चिया पसलदेखि तरकारी पसलदेखि एउटा दुध बेच्ने व्यक्तिदेखि लिएर सम्पूर्णलाई इन्कम जेनेरेसनलाई पनि, आय आर्जनको लागि पनि यसले सहयोग गर्ने भयो। त्यसरी हामीले सोचिरहेका छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।